Title sponsor Meds International in association with Yamaha FZ, powered by Central College Sahid Chowk Narayangarh, sponsored by Parivartan Malistel, hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan, IT partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh, wardrobe partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh, sound partner CSS, print partner Ranga Sansar, official paper Kaya Kairan. नमस्कार समादरणीय दर्शक महानुभावहरू र श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका एफएम 95.2। यो कार्यक्रम को बन्छ लखपतिको अर्को नयाँ एपिसोड लिएर आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, यो कार्यक्रममा सहभागी भएर विभिन्न कलेज तथा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले रु 500 देखि यात्रा सुरु गर्दै नगद 1 लाखसम्म जित्न सक्नुहुनेछ। यो रोमाञ्चकारी खेलको नियमका बारेमा म सुरुवातमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेड्स इन्टरनेसनल को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत समय समयमा स्टुडियो राउन्डका लागि सिधै हामी प्रवेश गराइनेछ। अब यो खेलका केही नियम र कतिौं प्रश्नमा सहभागीले कति रकम जित्न सक्नेछन् त्यसतर्फ लागौं। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6वटा प्रश्न सोधिनेछन्। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4वटा जवाफहरू पनि हुनेछन्। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता पनि लिन सकिनेछ र यो कार्यक्रम अवधिभर कुनै पनि बेला एकपटक लिन सकिनेछ। यसका लागि हामीले 30 सेकेन्डको समय छुट्याएका छौँ। यो चरणमा प्रश्न अनुसार तपाईँले जित्न सक्ने रकम भने यस प्रकार रहेको छ। पहिलो चरणमा प्रश्न नम्बर 1 को रु 500, 2 को 1000, 3 को 1500, 4 को 2000, पाँचौं प्रश्नको 3000 र छैठौं प्रश्नको नगद रु 1, छैठौं प्रश्नको नगद रु 5000 रहनेछ। यसैगरी दोस्रो चरणमा सातौं प्रश्नको 6000, आठौंको 7000, नवौंको 8000, दशौंको 9000, एघारौं प्रश्नको 10,000, बाह्रौं प्रश्नको 20,000 र तेह्रौं प्रश्नको नगद रु 30,000 रहनेछ भने तेस्रो तथा अन्तिम चरणका लागि चौधौं प्रश्नको 40,000, पन्ध्रौं प्रश्नको 50,000, सोह्रौं 60,000, सत्रौं 70,000, अठारौं 80,000, उन्नाइसौं 90,000 र अन्तिम बीसौं प्रश्नको साथमा नगद रु 1 लाख जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7वटा प्रश्नहरू सोधिनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम अर्थात् 5000 जित्न सक्नुहुनेछ। यसैगरी कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटै प्रश्नहरू रहनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम जित्न सक्नुहुनेछ, अर्थात् नगद 30,000 जित्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर मैले अघि उद्घोष गरे जस्तै जम्मा एउटा मात्र लाइफलाइन रहनेछ। कार्यक्रमको बीचमा एसएमएसबाटै घर बसेरै लखपति अन्तर्गत पनि प्रश्न सोधिनेछ, जहाँ तपाईँले घर बसेरै एसएमएसबाट जवाफ दिएरै 1 लाख जित्न सक्नुहुनेछ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हामी रहिराखेका छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो रोमाञ्चकारी खेलमा र यति बेला यो खेल खेल्नका लागि फेरि अर्का कन्टेस्टेन्ट आइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्दछौँ। कृपया आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम नवीन कुमार यादव हो।
नवीन कुमार यादवजी, तपाईँको घर चाहिँ कहाँ पर्यो?
म तराई जिल्ला सोनमा गाउँपालिका।
यहाँ भरतपुरतिर चाहिँ के गर्नुहुन्छ?
म अहिले हाल एनपिआईमा एचए फर्स्ट इयरमा अध्ययन गर्दैछु।
ओके नवीनजी, तपाईँलाई यो हेल्थ सेक्टरतिर काम गर्ने चाहिँ बच्चैदेखिको सोख हो या पछि पढ्दै जाँदा त्यतातिर आकर्षित हुनुभयो?
होइन, पछि पहिला त थिएन, अनि गाउँको दाईहरूले पढ्दै गयो या चाहिँ, अनि पछि आफैलाई इन्ट्रेस्ट लाग्यो, त्यो भएर आफू पनि स्वास्थ्यतर्फ पढ्न थाल्यो।
ओके, अनि एचए पास गरिसकेपछि चाहिँ नवीनजीले आफ्नो गाउँतिर गएर केही सेवा गर्न चाहनुहुन्छ या सहर बजारतिरै जागिर खाने विचार गर्नुभएको छ?
होइन, म त आफ्नो गाउँतिर नै सेवा गर्छु।
गाउँ जाने, सेवा गर्ने होइन, सरकारीमा पनि ट्राई गर्ने। ओके नवीनजी, यो खेल सुरु गरौँ हामी। कतिको कन्फिडेन्ट हुनुहुन्छ आज, कति जति जित्न सकिएला?
होइन, त्यति त प्रिपरेसन राम्रोसँग छैन, तर पनि अलिअलि गरेको छु। हामीहरूको त फाइनल इक्जाम थियो, फाइनल यो चाहिँ फर्स्ट इयरको, योभन्दा बढी इम्पोर्टेन्ट हामी त्यसलाई दिएछु।
ओके ओके ओके, ल ठिक छ। तपाईँका लागि हामी रु 500 को खेल सुरु गर्दछौँ र पहिलो प्रश्न यस प्रकार छ।
आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Kelvin Thomson, Isaac Newton, Stephen Hawking, Thomas Alva.
आफ्नो नाम आफै बिर्सने वैज्ञानिक।
The scientist who forgot his own name is Kelvin Thomson, Isaac Newton, Stephen Hawking, Thomas Alva.
के भनौँ, यसको सही आन्सर होला थोमस एल्भा एडिसन, अप्सन घ।
अप्सन घ।
हजुर।
हामी जाउँ त्यसमै,
अँ।
लक गरौँ।
हजुर।
नवीनजी, तपाईँले दिनुभएको जवाफ आफ्नो नाम आफै बिर्सने वैज्ञानिकको नाम थोमस एल्भा एडिसन हो भन्ने जवाफलाई हामी कम्प्युटरमा इन्ट्री गरेर चेक गर्दैछौँ र जवाफ सही परेको छ।
हजुर। एडिसन हो भने।
नवीनजी 500 जिति नै सक्नुभयो।
हजुर।
इक्जामको बिचमा पनि आउनु भएको छ है।
अँ।
कमसेकम 50-60 हजार चाहिँ तपाईँलाई दिएर जान पाइयोस् हामी पनि यहाँबाट।
म त त्यति सोचेको पनि छैन।
सोच्नु भएकै छैन? प्रश्नहरू सबै यस्तै यस्तै हुन्, हेर्दै जानु होला।
खै अलि पढेको भए त जित्न सक्थ्यो, किनकि क्विजमा बच्चैदेखि इन्ट्रेस्ट धेरै थियो।
ओके
अनि अहिले इक्जामको त्यो भएर अलि त्यति राम्रो प्रिपरेसन छैन, तर छ अलिअलि मात्र छ।
ओके, तपाईँलाई अलिअलि भाग्यले पनि साथ दियोस् है।
हजुर।
फोन अ फ्रेन्डको सुविधा पनि छ। अलि बढी नै गाह्रो पऱ्यो भने अलि माथि गइसकेपछि त्यो सुविधा लिनुहोला। कमसेकम 50-60 हजार तपाईँलाई दिएर हामी उठ्न पाइयोस्। तपाईँलाई शुभकामना है।
हजुर, धन्यवाद।
दोस्रो प्रश्नतिर जाउँ।
हजुर।
अब 1000को प्रश्न, यो जित्नुभयो भने तपाईँले मात्र 79,000 बाँकी हुन्छ। नेपालको राष्ट्रिय खेल कुन हो? What is the national game of Nepal? Option A cricket, option B football, option C volleyball र अप्सन डी डन्डी बियो।
अप्सन ग भलिबल।
अप्सन ग भलिबल। नेपालको राष्ट्रिय खेल भलिबल हो भन्न चाहनुहुन्छ? नेपालको राष्ट्रिय खेल भलिबल हो भन्न चाहनुहुन्छ?
हजुर।
लक गरौँ।
अँ।
100% स्योर हो?
खै त्यही होला।
यसको जवाब सही भयो भने 1000 जित्नुहुन्छ, गलत भयो भने 500 लिएर यहाँबाट उठ्नुपर्छ।
5।
चेक गरौँ
गर।
कि एकछिन कमसेकम यहाँ बस्न पाइएछ ठिकै छ भन्ने लागेको छ कि?
खै त्यही होला अब मेरो विचारमा।
ओके, नवीनजीले भन्दै हुनुहुन्छ कि नेपालको राष्ट्रिय खेल भलिबल हो। Let's check. सही जवाब। नवीनजी, 1000 त जितिसकियो त, अब 79,000 मात्रै त बाँकी हो।
हजुर। अँ। खै ट्राई गर्छु त्यो पनि।
1% त जितिसक्नुभयो। It is, यो पनि त ठुलो कुरा हो होइन, सामान्य कुरा त होइन।
हजुर। होइन।
तपाईँ जस्तै कति कन्टेस्टेन्टहरू यहाँ आएर बसेर मात्र उठ्नु भएको थियो। अब हामी तपाईँलाई 1500का लागि प्रश्न राख्दैछौँ।
हुन्छ।
राति सपना कस्तो देख्नु भएको
के सपना देख्ने, एक्जामको टेन्सनमा पढ्दै थियो।
थियो? ओके, तपाईँलाई शुभकामना छ फेरि पनि। र हामी अब तपाईँलाई तेस्रो प्रश्न नगद रु 1500का लागि राख्दैछौँ, जुन यस्तो छ।
हजुर।
नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? How many metropolitan city are there in Nepal? Option A 5, option B 6, option C 7, option D 8।
यसको सही एन्सर अप्सन ख छवटा।
6वटा।
हजुर।
स्योर हो?
स्योर 100%।
ओहो, 1500का लागि भनेपछि गोजीमा 1500 आयो भनेर ढुक्क हुनुहुन्छ।
अँ। अँ।
1500 मात्रै आयो भने के गर्ने त्यो पैसाले? बेलुका मासु खाने? के गर्ने?
पनि खाइदिने पार्टी।
पार्टी नै खान त ठुलो पार्टी गर्न नपुग्ला। बर्थडे आउँदै त छैन नि तपाईँको?
ओ 10 गतेको बर्थडे छ।
10 गते बर्थडे छ। ओके, बर्थडेको मुखमा हुनुहुँदो रहेछ है। मेरो पनि एकजना आफन्तको हिजो मात्रै बर्थडे थियो, तपाईँको 10 गते रहेछ। तपाईँलाई शुभकामना छ बर्थडेका लागि पनि। अब हामी यसलाई चेक गरिहालौँ।
हजुर।
ल, नवीनजी भन्दै हुनुहुन्छ नेपालमा 6वटा महानगरपालिका छन्। ल त कम्प्युटर मित्र, यसको सही जवाफ के हो हामीलाई पनि स्क्रिनमा देखाइदिनु होला। बिल्कुलै सही जवाफ। अब हामी 2000 को लागि अगाडि बढ्दैछौँ र तपाईँलाई नगद रु 2000 को प्रश्न चाहिँ यस्तो छ। नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका आवाजको पहिलो सम्पादक को हुन्? Option A Siddhicharan Shrestha, option B Bhupi Sherchan, option C Kishore Shrestha, option D Krishnachandra Bhattarai.
म फोन अ फ्रेन्ड गर्छु।
Phone a friend 2000 का लागि।
sure. हजुर।
कसलाई फोन लगाउँ हामी?
म आफ्नो दाजुलाई लगाउँछु।
आफ्नै दाजुलाई। कहाँ हुनुहुन्छ उहाँ?
हजुर, अहिले केटिएममा हुनुहुन्छ।
ओके, केटिएममा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ?
सुब्बाको तयारी गर्दैछ।
सुब्बाको तयारी। ओहो, उहाँलाई त यो त धेरै सजिलो लाग्छ होला।
अब खै।
ल, तपाईँको दाजुलाई हामी फोन लगाउँदैछौँ। सुरेन्द्रजी बोल्दै हुनुहुन्छ। नमस्ते सुरेन्द्रजी, हामी तपाईँलाई कालिका एफएमको स्टुडियोबाट, टेलिभिजनको स्टुडियोबाट फोन गर्दैछौँ। तपाईँको भाइ नवीन हामीसँग एउटा खेल खेल्दै हुनुहुन्छ र यो को बन्छ लखपतिको खेलमा उहाँले 1500 जितिसक्नुभयो। 2000 का लागि तपाईँलाई उहाँले सम्झिनु भएको छ, फोन गर्नुभएको छ। कृपया उहाँलाई सघाइदिनु होला है।
हेलो दाजु। दाजु, क्वेसन यस प्रकार छ, नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका आवाजको पहिलो सम्पादक को हुन्? आवाज पत्रिकाको पहिलो सम्पादक को हुन् भनेर आएछ। अप्सन फर्स्टमा छ सिद्धिचरण श्रेष्ठ, सेकेन्डमा भूपी शेरचन, अनि किशोर श्रेष्ठ, कृष्णचन्द्र भट्टराई।
सिद्धिचरण श्रेष्ठ।
ल, thank you दाइ।
नवीनजी, तपाईँको दाइले के भनिदिनु भयो तपाईँलाई?
हजुर। दाइले भन्नुभयो क सिद्धिचरण श्रेष्ठ।
सिद्धिचरण श्रेष्ठ।
हजुर।
दाइले त पक्कै भाइलाई गलत जवाफ त सिकाउनु भएन होला।
होला खै,
साथी भयो भने चाहिँ कहिलेकाहीँ भर हुँदैन, उसले जित्ला भन्ने डरले पनि उल्टो सिकाइदिन्छ।
अब आफ्नै दाइ हो।
तपाईँले जाँचमा कोही साइडमा भएको साथीलाई उल्टो सिकाइदिनु भएको छ अहिलेसम्म?
होइन।
छैन? म त सानसानो हुँदा त्यस्तो खुब धेरै गरेँ
होइन, म त गरेको छैन। म पुरै बताइदिन्छु जो मेरो छेउमा हुन्छ।
हो।
हो, त्यो पनि त
म चाहिँ सानसानोमा त्यो जोडा मिलाउने हुन्थ्यो, एक को क को के हो भनेर कसैले सोध्यो भने उल्टो उल्टो बताइदिने।
त्यो त व्यक्तिगत स्वार्थ भयो नि त।
ओके, तपाईँको दाईले भन्दै हुनुहुन्छ कि नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका आवाजको पहिलो सम्पादक सिद्धिचरण श्रेष्ठ हुनुहुन्थ्यो भनेर तपाईँले पनि त्यसमा सहमति जनाउनु भएको छ। 2000 जितिन्छ आयो भने चाहिँ, गयो भने 500 घट्छ, 1500 त आफैसँग छ। चेक गरौँ।
चेक गर।
ल ल त कम्प्युटर मित्र, नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका आवाजको पहिलो सम्पादक सिद्धिचरण श्रेष्ठ हुन् भन्ने उहाँले दिनुभएको जवाफ के छ? कृपया यसको सही जवाफ हामीलाई जानकारी गराइदिनु होला। सही जवाफ। 2000 त जितिसक्नुभयो नवीनजी।
हजुर।
अब 2000 पछि तपाईँका लागि प्रश्न 2500 होइन 3000 को हुन्छ। अब सिधै 1000 थपिनेछ तपाईँमाथि। र प्रश्न हामी अब राख्दैछौँ जुन यस प्रकार छ। मोबाइललाई नेपालीमा के भनिन्छ? What is called mobile in Nepali? भनसुन यन्त्र, मोबाइल, टेलिफोन, टेलिकम। नवीनजी भन्नुहोस्, मोबाइललाई नेपालीमा के भनिन्छ?
हजुर।
तपाईँलाई यो 3000 को प्रश्न हो।
खै भन्सुन यन्त्र होला क।
भन्सुन यन्त्र।
हजुर।
नेपालमा जागिर सागिर केही काम गर्न पर्यो भने भन्सुन गर्ने भन्छन् नि,
खै सुने छैन।
सुन्नु भएको छैन? सोर्स फोर्स भन्ने सुन्नु भएको छ? ज्याक लगाउने भन्ने सुन्नु भएको छ? जे होस्, मोबाइललाई नेपालीमा भन्सुन यन्त्र भनिन्छ जस्तो लाग्छ यहाँलाई?
अँ, लाग्छ। त्यही मिल्छ होला नि, बाँकीको अप्सन मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन। 3000को प्रश्न हो यो। ल गरौँ। नवीनजी भन्दै हुनुहुन्छ मोबाइललाई नेपालीमा भन्सुन यन्त्र भनिन्छ। हामी यसलाई चेक गर्दैछौँ, तर त्यसभन्दा अगाडि ब्रेक।
कार्यक्रम को बन्छ लखपतिमा नगद रु 1 लाखको लागि यो अन्तिम प्रश्न। बधाई छ, सबै प्रश्नको सही जवाब दिएर तपाईँले जित्नु भएको छ नगद रु 1 लाख।
कालिका एफएम तथा कालिका एचडी प्रस्तुत गर्दछ बौद्धिक क्षमताको रोमाञ्चकारी खेल मेट्स इन्टरनेसनल को बन्छ लखपति in association with Yamaha FZ। Audition राउन्डको लागि हामी आउँदैछौँ तपाईँहरूकै कलेज कलेजमा।
Exclusively on Kalika FM 95.2 and Kalika TV HD.
Title sponsor Mets International Education and Visa Services, your partner for education in Australia. Sahid Chowk Narayangarh, Cinema Road, Parsa. In association with
To Yamaha FC. Upgrade your life, upgrade to Yamaha FC.
Powered by
Central College student भिजामा जापान जानको लागि उत्कृष्ट परामर्श केन्द्र, शहीद चोक, नारायणघाट।
आयुर्वेद जगतमै पहिलो पटक शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानको लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल सर्वत्र बजारमा उपलब्ध छ। Official IT partner Facebook computer suppliers, branded desktop, laptop एवं एसेसरिजको सेल्स तथा सर्भिसको उत्कृष्ट showroom KL mall, Lions Chowk, Narayangarh.
Chitwan sound service CSS Bharatpur Ukalo.
Hospitality partner सम्भवतः नेपालकै ठुलो क्षेत्रफलमा फैलिएको Kapilash resort and fun park, बसाइको जीवन्त अनुभूतिका लागि एकपटक अवश्य पुग्नुहोस् भरतपुर 29 कपिलास चितवन।
अफिसियल टेलरिङ, सिलाइ जगतको लोकप्रिय नाम new Sansar tailoring and shirting suiting, Balkumari Chowk, Narayanghat.
Official पत्रिका चितवनको लोकप्रिय दैनिक पत्रिका काया कैरन।
आदरणीय दर्शक महानुभावहरू, श्रोतावृन्द, यहाँहरूले हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन, सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मेगाहर्ज। हामी रहेका छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो खेलमा र हामीसँग हुनुभएका नवीनजीले भन्दै हुनुहुन्छ कि मोबाइललाई नेपालीमा भन्सुन यन्त्र भनिन्छ भन्ने उहाँले दिनुभएको जवाब सही छ या गलत छ हामी चेक गर्दैछौँ। जवाफ सही छ। 3000 जितिसक्नुभयो तपाईँले। अब हामी तपाईँलाई 3000 पछि सिधै 5000मा लैजाँदैछौँ। यो छैटौँ प्रश्नको जवाब सही भएमा तपाईँले 5000 जित्नुहुनेछ। र प्रश्न यस्तो छ, विश्वमा सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? अप्सन ए मकै, अप्सन बी धान, अप्सन सी गहुँ र अप्सन डी भटमास।
अप्सन डी भटमास।
भटमास कन्फर्म?
हजुर, कन्फर्म।
यो मिल्यो भने तपाईँले 5000 पाउनुहुन्छ।
हजुर, पायो।
पायो।
हजुर।
पार्टी ठुलै हुने हो,
खै
मलाई पनि बोलाउनुहुन्छ?
हुन्छ
अघि 1500मा हामी मासु किन्ने सल्लाह गर्दै थियौँ, अब 5000मा त धेरै कुरा आउँछ होला।
होला,
चेक गरिहालौँ
गरिहाल।
नवीनजी,
हजुर।
चेक गरौँ।
अँ
नवीनजी भन्दै हुनुहुन्छ विश्वमा सबैभन्दा पुरानो अन्न भटमासलाई मानिन्छ।
अँ
हेरौँ यसको सही जवाफ के छ। बिल्कुलै सही जवाब।
5000 जितिसक्नुभयो नवीनजी।
पहिला पढेको थियो कि पुरानो भटमा अनि मानिसद्वारा उमारिएको पहिलो जौ मानिन्छ, त्यो पढेको थियो।
आफै उम्रेको भटमास, मानिसले उमारेको जौ।
अनि मानव जौ पढेको थियो।
अब हामी पहिलो चरण चाहिँ सफलतापूर्वक खेलिसक्यौँ। 6वटा प्रश्नमा तपाईँले जित हासिल गर्नुभयो। अब 14वटा प्रश्न बाँकी छन्। 95,000 तपाईँले जित्न बाँकी छ र अबका प्रश्नहरूमा अप्सन हुने छैन र अलि बढी ध्यान दिएर जवाफ दिनुहोला है।
हजुर हुन्छ।
तपाईँका लागि नगद रु 6000 को प्रश्न चाहिँ यस्तो छ। नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? What is the name of the first test tube baby of Nepal? You don't have option now.
पढेको थियो, अप्सन भएको भए भनिदिन्थ्यो स्योर, तर
कहिले पढ्नु भएको थियो यो?
10 क्लासमा हुँदाखेरि पढेको थियो।
10 क्लासमा हुँदा क्विजको प्रोग्रामहरूको लागि तयारी गर्दा पढ्नु भएको थियो? के गरौँ? तपाईँले गलत जवाफ दिनुभयो भने पनि तपाईँको खातामा 5000 आउँछ, सही जवाफ दिनुभयो भने 6000 आउँछ, जवाफ क्विट गर्नुभयो भने पनि 5000 आउँछ।
ओम मणि तामाङ होला, खै हेर एकचोटि,
ओम मणि तामाङ
खै त्यही होला, आउँदैन
चेक गरौँ।
गर्दै केही नोक्सान पनि हुँदैन, 5000को 5000 त आउँछन्, हेर लक।
5000 त कहीँ जानेवाला छैन।
छैन।
तपाईँ भन्दै हुनुहुन्छ कि नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम ओम मणि तामाङ हो।
हो
यसको जवाफ सही भएका खण्डमा तपाईँले 6000 पाउनुहुनेछ, जवाफ गलत भयो भने 5000का साथमा बिदा हुनुहुनेछ।
हजुर
हामी चेक गर्दैछौँ है। हामी यसलाई कम्प्युटरमा इन्ट्री गरेर चेक गर्दैछौँ कि नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो। बिल्कुलै सही जवाफ, 6000 जितिसक्नु भएको छ। नवीनजी, तपाईँको घरमा आज ठुलै पार्टी हुने भयो।
हजुर। रुममा घरमा त होइन,
रुममा कतिजना बस्नुहुन्छ?
रुममा त दुईजना बस्छु, फ्ल्याट लिएछु, फ्ल्याटमा 6जना साथी छ जम्मा।
ओके, तपाईँसँगैको रुममेट चाहिँ को हुनुहुन्छ?
अहिले आए त छैन, पङ्कज कुमार शाह नाम हो उसको, मेरै गाउँकै छ, तर मेरो क्लासमेटहरू छ,
ओके, कतिको मिल्नुहुन्छ तपाईँहरू दुईजना?
धेरै मिल्छ।
हो, कहिलेकाहीँ झगडा हुन्छ कि हुँदैन?
कहिलेकाहीँ त हुन्छ सानोतिनो कुरामा।
खाना कसले पकाउने, भाँडा कसले माझ्ने विषयमा झगडा हुन्छ कि हुँदैन?
अब पालो लागेछ, दिनमा म पकाउने, राति त्यो पकाउने, यस्तै हो।
ओके, अगाडि बढौँ। तपाईँका लागि रु 7000 को प्रश्नमा हामी अगाडि बढ्दैछौँ र प्रश्न यस्तो छ। संस्कृत साहित्यका सेक्सपियर भन्नाले कसलाई चिनिन्छ? Who is known as the Shakespeare of Sanskrit literature? Sanskrit साहित्यका एकजना व्यक्तित्वलाई हामी संस्कृतको सेक्सपियर भनेर चिन्दछौँ। उहाँको नाम के हो? जवाफ सही भएमा 7000 पाउनुहुनेछ, गलत भएमा 5000मा झर्नुपर्नेछ र क्विट गर्नुभयो भने 6000 पाउनुहुनेछ। Who is known as the Shakespeare of Sanskrit literature? This is question number 8, which is for 7,000 rupees.
Confirm त छैन, खै के गर्नु।
के हो जस्तो लाग्छ भन्नुहोस् त?
कालिदास जस्तो लाग्छ,
कालिदास जस्तो लाग्छ। तपाईँको जवाफ सही पनि हुनसक्छ।
रङ पनि हुन सक्छ। राखौ एकचोटि।
राखौँ 1000को रिक्स हामी मोलौँ होइन? क्विट गऱ्यो भने पनि 1000 कम त हो। जवाफ सही भयो भने त 7000 पाइन्छ, फेरि अघि बढ्न पाइन्छ। यसको जवाफ सही भएमा अरू 93,000 पनि आफूतिरै तान्ने ठाउँ बाँकी नै छ।
खै हेर, त्यहीँ राख्दै।
ल गरौँ। ल त कम्प्युटर मित्र नवीनजी भन्दै हुनुहुन्छ कि संस्कृत साहित्यका सेक्सपियर भन्नाले कालिदासलाई चिनिन्छ। हामी एन्सरलाई अब लक गरेर हेर्दैछौँ। बिल्कुलै सही जवाफ। नवीनजी 7000 जित्नुभयो त यहाँले। अब 93,000 बाँकी छ। 7000 पछि अबको प्रश्न नवौँ प्रश्न 8000का लागि छ। राखौँ।
हुन्छ।
तयार हुनुहुन्छ? के सम्झिनु भएको छ अहिले?
ओ ठिकै हो।
घरको याद आइरहेछ कि
होइन,
छैन?
अब त एक महिनापछि घर जानै हो, किन आज आउने हो?
इक्जाम सकेर होइन? अब हामी तपाईँका लागि अर्को प्रश्न राख्दैछौँ जुन यस्तो छ, संसारकै सबैभन्दा छिटो सर्ने रोग कुन हो? तपाईँ हेल्थ असिस्टेन्टको विद्यार्थी, तपाईँलाई आफ्नै फिल्डको प्रश्न पर्यो।
अब कुरा यस्तो, फर्स्ट इयरमा त प्लस टूको कुरा पढ्नु पर्ने हो, सेकेन्ड इयरदेखि मात्र मेडिकलको कुरा पढ्न पाइन्छ। गाह्रो छ यहाँ। फिजिक्स पढ्ने, केमिस्ट्री पढ्ने, त्यसमा कहाँ आउँछ म्याथ पढ्ने, सोसल पढ्ने, एउटा एनाटोमी मात्र पढ्ने, त्यसको मात्र स्ट्रक्चर पढ्ने।
ओके,
यो त
सो यसको विषयमा तपाईँलाई खासै जानकारी भएन, तैपनि झटारो हान्दा पनि मिल्ने जस्तो छ यो।
गेस गर्छु,
संसारमा सबैभन्दा छिटो सर्ने रोग कुन हो? अब दिने जवाफ सही भयो भने 8000 पाउनुहुन्छ, गलत भयो भने 5000मा झर्नुहुन्छ, क्विट गर्नुभयो भने 7000 पाउनुहुन्छ।
देऊ जस्तो मन गरिरहेछ, जवाब देऊ भने जस्तो मन त गरिरहेछ, तर देऊ किन देऊ फेरि
अघि पनि तपाईँ रिक्स लिनुभयो, माथि उक्लिनुभयो। कहिलेकाहीँ रिक्स लिनु पनि जान्नुपर्छ नवीनजी। मलाई त लाग्थ्यो कि यसको तपाईँले प्रश्न झर्नै नपाई आन्सर दिनुहुन्छ भन्ने, किनकि यो तपाईँको आफ्नै क्षेत्रको प्रश्न थियो, तपाईँले दिमाग लगाएर खेल खेलिरहनु भएको थियो। साहित्य, खेलकुद, अरू अरू क्षेत्रको त सहज तरिकाले आन्सर दिनुभयो। तपाईँलाई यो रोगले मार्ने भयो कि क्या हो नवीनजी?
कमन कोल्ड जस्तो लागिरहेछ, के गर।
रिक्स लिएरै खेल खेल्ने भए खेल्नुहोस्, 8000मा गइन्छ। होइन अब किन त्यस्तो रिक्स लिने बेकार, जति जिते त्यसमै खुसी छु भन्ने भए क्विट गर्नुहोस्।
Common cold.
Common cold,
हजुर।
रुगा। संसारमा सबैभन्दा छिटो सर्ने रोग रुगा, कमन कोल्ड हो भन्ने एन्सरलाई हामी लक गरौँ। भन्नुहोस्, तपाईँको अन्तिम अनुमति चाहियो मलाई।
गरिदिनु।
गरिदिउँ। यो नवौँ प्रश्न हो, यसको जवाफ सही भयो भने 8000 पाउनुहुन्छ अनि 9000मा पनि अगाडि बढ्नुहुन्छ। जवाफ गलत भएमा सिधै 5000मा झर्नुहुनेछ।
5000, 5000
मिल्यो भने
कतिसम्म छ? 8000मा पुगिसकेछु।
8000मा पुगिसक्नुभयो, यो दिएपछि 9000।
यो दिएपछि 9000
ल गरौँ है, गरौँ
गरिदिनु।
गरौँ। ल त कम्प्युटर मित्र, संसारमा सबैभन्दा छिटो सर्ने रोग रुगा, कमन कोल्ड हो भन्ने हाम्रो नवीनजीले दिनुभएको जवाफ सही छ या गलत छ? बिल्कुलै सही जवाफ। 8000 त जितिसक्नुभयो त। म तपाईँलाई 1500 जित्ने बेला सोधिरहेको थिएँ बेलुका के गर्ने, अब त यो बेलुका खर्च।
दुइटामा डाउट लाग्यो त्यो मलाई, एउटा डिसेन्ट्रीमा, एउटा कमन कोल्डमा। फेरि सोचेँ होइन, सबभन्दा तेजै भन्न सक्छु।
नवीनजी अहिले चाहिँ कस्तो लागिरहेछ?
हजुर, ठिकै लागिरहेछ।
ठिकै लागिरहेछ।
परीक्षाको तयारीले गर्दा पनि यता खासै धेरै पढे थिएन।
पढेको थिएन तर
राम्रो पढ्न पाएको भए त 50-60 त आँखा चिम्लेर आउने रहेछ,
आउँथ्यो स्योर, लाख पनि आउन सक्थ्यो।
लाखै आउन सक्थ्यो, 2 लाख त आउँथेन नि।
होइन, त्यति मात्र सीमित, लाखमा 2 लाख कहाँबाट आउँछ?
ओके, हामी 9000मा अगाडि बढौँ। तपाईँका लागि 9000को प्रश्न, दशौं प्रश्न। यो दशौं प्रश्नपछि अरू 10वटा प्रश्न बाँकी छन्। तपाईँका लागि दशौं प्रश्न यस्तो छ, नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन् जसलाई सम्मान स्वरूप नेपालले एकजना विदेशीलाई नेपाली नागरिकता दियो? त्यो पहिलो व्यक्ति चाहिँ को हुन्?
म यो क्वेसन कहिले सुने पनि छैन।
सुन्नु भएको छैन? तर कहिलेकाहीँ एकदमै गाह्रो लाग्ने प्रश्नको पनि जवाफ ओहो भन्ने खालको हुन्छ नि।
एकछिन।
फेरि जवाफ चाहिँ हाम्रै वरिपरि नाम सुनिरहने त्यस्तो पनि हुन्छ।
पहिलो विदेशी नागरिक
यो सम्मानार्थ नागरिकता भनेको कुनै देशले अर्को देशका व्यक्तिलाई सम्मान स्वरूप दिने नागरिकता हो। मानार्थ विद्या वारिधि भनेको जस्तै
भन्नाले
कोही देशले कोही विदेशी पाहुनालाई पढाइ लेखाइको सर्टिफिकेट डिग्री दिन्छन्, कसैले नागरिकता दिन्छन्, कसैले कुनै संस्थाको लाइफ टाइम मेम्बरसिप दिन्छन्।
कहिले सुनेकै छैन।
सुनेकै छैन, झटारो नहानौँ है।
अलिकति पनि सुनेको भए कमन सेन्स लगाएको थियो।
8000मा उठ्न चाहनुहुन्छ?
9000।
9000मा, सरी, 9000मा उठ्न चाहनुहुन्छ?
के गरेर आउँदैन मलाई यो क्वेसन, म क्विट गर्छु। आएन।
8000 चाहिँ आफ्नो खातामा आयो।
9000। 10मा प्रश्न थियो।
होइन, 10मा होइन, दशौं प्रश्न 9000को थियो।
ए, दसौँ प्रश्न 9000।
दशौं प्रश्न 9000, सुन्नु भएको छैन।
यो म सुनेकै छैन कहिले।
अब हामी यसलाई स्टप गरौँ, खेल क्विट गरौँ।
गर्दै
8000 लिएर बाहिरिन चाहनुहुन्छ।
आएन।
एनिवे ल, तपाईँको 8000 हामीले लक गरिसक्यौँ। यो प्रश्नको ऱ्यान्डम एन्सर दिनुहोस् न त, के जस्तो लाग्छ यहाँलाई? नेपालले सम्मान स्वरूप कोही विदेशीलाई, कोही विदेशी भिआइपीलाई नेपालले नागरिकता दियो, नेपालको सम्मानार्थ नागरिकता, को होला त्यो व्यक्ति? अब 8000 गुमेन तपाईँको, आइसक्यो।
अलिकति पनि सुनेको भए म त भन्न सक्थेँ, कहिले सुनेकै छैन।
ओके, ल त कम्प्युटर मित्र, यसको सही जवाफ चाहिँ कृपया हामीलाई पनि जानकारी गराइदिनुहोस् न, उहाँले खेल क्विट गरे पनि। एडमन्ड हिलारी,
नाम त सुनेको थियो।
सगरमाथा आरोहण गर्ने व्यक्तिलाई
आरोहण गर्ने सर एडमन्ड हिलारी, इतिहास शिरोमणि,
यसको सही जवाब सर एडमन्ड हिलारी,
इतिहास शिरोमणि भनेर चिनिन्छ त्यसलाई।
जो नेपालको सगरमाथा आरोहण गर्ने पहिलो व्यक्तिका रूपमा हामी उहाँलाई चिन्दछौँ। एनिवे नवीनजी आफ्नो परीक्षाका बावजुद पनि यहाँ आइदिनु भयो, खेल खेल्नुभयो, 8000 जित्न सफल हुनुभएको छ। 1 लाखमा 8000 भनेको पनि चान्चुन कुरा होइन, it is 8% र 8000को चेक साथसाथै नगद 700 पर्ने कबिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट एउटा आकर्षक गिफ्ट भाउचर पनि पाउनु भएको छ। यहाँलाई धेरै धेरै बधाई छ, सफलताको लागि कामना। अहिलेसम्म लखपतिको सबैभन्दा धेरै विजेता हुनुहुन्छ तपाईँ, कङ्ग्रेचुलेसन। एकछिन एकछिन स्वागतै गरेन यार। रूपेश भन्नु होइन, मैनाली।
हजुर हजुर।
आदरणीय दर्शक महानुभावहरू, हामी रहिराखेका छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो रोमाञ्चकारी खेलमा नेपालीपनको यो कार्यक्रम हो र हामीले यसभन्दा अगाडि विभिन्न कलेजहरूमा, स्कुलहरूमा गएर अडिसन राउन्ड पुरा गरेका थियौँ। अहिले क्रमैसँग स्टुडियोमा उहाँहरूलाई निम्त्याएर यो खेल खेलिराखेका छौँ। यसै क्रममा हाम्रो साथमा एकजना कन्टेस्टेन्ट हुनुहुन्छ, हामी उहाँको परिचयतर्फ लाग्दैछौँ। कृपया आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम रूपेश मैनाली, अहिले अक्सफोर्ड कलेजमा BCA 6 सेमेस्टरमा अध्ययनरत गर्दैछु।
यहाँको घर चाहिँ खैरानी।
खैरेनीतिर। हजुर,
घरबाट अप डाउन गर्नुहुन्छ कलेजमा कि यतै बस्नुहुन्छ?
यतै नवलपुरमा बस्छु।
नवलपुर बस्नुहुन्छ।
हजुर,
आफन्तकोमा कि साथीभाइसँग?
होइन, कोठामा।
कोठामा।
हजुर।
विद्यार्थी जीवन राम्रैसँग अगाडि बढिरहेछ।
हजुर, बढिरहेछ।
रूपेशजी, यो खेलको बारेमा तपाईँलाई सामान्य जानकारीहरू यस अगाडि नै छँदैछ।
हजुर।
हामी ढिला नगरी समयलाई सदुपयोग गर्दै अगाडि बढौँ।
हस्, हुन्छ।
ल, तपाईँका लागि रु 500 को पहिलो प्रश्न यस्तो छ रूपेशजी, उपरदाङगढी कुन जिल्लामा पर्छ? Option A Makwanpur, option B Nawalpur, option C Dhading, option D Chitwan.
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 हजुर।
लक गरौँ।
हस्, हुन्छ।
जानु भएको छ त्यहाँ?
गएको छैन, तर पहिला पहिला सदरमुकाम भएको ठाउँ हो।
चितवनको।
चितवनको।
ओके, ल त कम्प्युटर मित्र, उपरदाङगढी चितवन जिल्लामा पर्छ भन्ने हाम्रो रूपेशजीले दिनुभएको जवाब सही छ या गलत छ, कृपया हामीलाई यसको आन्सर देखाइदिनु होला। सही जवाब। रूपेशजी, 500 त जिति नै हाल्नुभयो।
हजुर। हजुर।
यो प्रश्न कस्तो लाग्यो यहाँलाई?
यो सजिलो।
सजिलो।
हजुर।
धेरै सजिलो कि एभरेज?
धेरै सजिलो।
धेरै सजिलो। त्यसो भए अब अलिक गाह्रो राखौँ है।
हुन्छ।
तपाईँलाई धेरै सजिलो लाग्यो यो, तपाईँलाई अब अलिकति गाह्रो प्रश्न हामी राख्छौँ। तपाईँलाई रु 1000 को दोस्रो प्रश्न यस्तो छ, सबैभन्दा बढी सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? Option A Kamarita Sherpa, option B Angchhiri Sherpa, option C Chhurim Sherpa, option D Babuchhiri Sherpa.
Kamirita Sherpa.
Kamarita Sherpa.
हजुर।
Option A.
हजुर।
Sure?
Sure.
Confirm हुनुहुन्छ?
हजुर, कन्फर्म।
पढ्नु भएको थियो?
यो हालसालैको कुरा हो।
हालसालैको कुरा हो।
हजुर, लगभग 25 चोटि जस्तो लाग्छ।
सबैभन्दा बढी सगरमाथाको आरोहण गर्ने कामरिता शेर्पा भन्ने उहाँको जवाफ हामी चेक गर्दैछौँ। सही जवाब। 1000 जित्नुभयो।
हजुर।
रूपेशजी, हामी अब अगाडि बढ्दैछौँ।
हजुर।
1500 का लागि तपाईँलाई तेस्रो प्रश्न राख्दैछौँ।
हजुर।
तपाईँ तयार हुनुहुन्छ?
हजुर।
राखौँ।
हुन्छ।
ल, तपाईँलाई 1500 को तेस्रो प्रश्न यस्तो छ, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? Option A 900 megawatt, option B 1000 megawatt, option C 1100 megawatt र अप्सन डी 1200 मेगावाट।
900 मेगावाट।
900 मेगावाट।
हजुर।
कन्फर्म हुनुहुन्छ?
कन्फर्म छु।
घोकेर आउनु भएको थियो?
अनि पढेको।
पढेको, घोकेको भनौँ न, त्यही कारणले थाहा भयो होइन र?
हजुर।
हामी चेक गर्दैछौँ अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ। कृपया दर्शक महानुभावहरूले पनि अनुमान लगाइसक्नु भयो होला। उहाँले हाम्रो रूपेशजीले दिनुभएको जवाफ सही छ या गलत छ एउटा मेन्टालिटी बनाइसक्नु भएको छ होला। हामी अब त्यसलाई चेक गर्दैछौँ, तर त्यसभन्दा अगाडि यो छोटो ब्रेक।
कार्यक्रम को बन्छ लखपतिमा नगद रु 1 लाखको लागि यो अन्तिम प्रश्न। बधाई छ, सबै प्रश्नको सही जवाब दिएर तपाईँले जित्नु भएको छ नगद रु 1 लाख।
कालिका एफएम तथा कालिका एचडी प्रस्तुत गर्दछ बौद्धिक क्षमताको रोमाञ्चकारी खेल मेट्स इन्टरनेसनल को बन्छ लखपति in association with Yamaha FZ। Audition राउन्डको लागि हामी आउँदैछौँ तपाईँहरूकै कलेज कलेजमा।
Exclusively on Kalika FM 95.2 and Kalika TV HD.
Title sponsor Mets International Education and Visa Services, your partner for education in Australia. Sahid Chowk Narayangarh, Cinema Road, Parsa. In association with
To Yamaha FC. Upgrade your life, upgrade to Yamaha FC.
Powered by
Central College student भिजामा जापान जानको लागि उत्कृष्ट परामर्श केन्द्र शहीद चोक नारायणघाट।
आयुर्वेद जगतमै पहिलो पटक शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानको लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल सर्वत्र बजारमा उपलब्ध छ।
Official IT partner Facebook computer suppliers, branded desktop, laptop एवं एसेसरिजको सेल्स तथा सर्भिसको उत्कृष्ट showroom KL mall, Lions Chowk, Narayangarh.
Chitwan sound service, CSS Bharatpur Ukalo.
Hospitality partner सम्भवतः नेपालकै ठुलो क्षेत्रफलमा फैलिएको Kapilash resort and fun park, बसाइको जीवन्त अनुभूतिका लागि एकपटक अवश्य पुग्नुहोस्। भरतपुर 29 Kapilash, Chitwan.
Official tailoring सिलाइ जगतको लोकप्रिय नाम new Sansar tailoring and shirting suiting, Balkumari Chowk, Narayanghat.
Official पत्रिका चितवनको लोकप्रिय दैनिक पत्रिका काया कैरन।
रुपेशजी, तपाईँले अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता 900 मेगावाट छ भनेर जवाफ दिनुभएको थियो ब्रेक अगाडि।
हजुर। हजुर। हजुर।
अब तपाईँले दिनुभएको जवाफ हामी इन्ट्री गर्दैछौँ है।
हस्।
सही जवाफ रुपेशजीले दिनुभएको जवाफ यो सही रहेको छ। 1500 उहाँले आफ्नो खातामा पार्न सफल भइसक्नु भएको छ। अब हामी अझै अगाडि बढ्दैछौँ र उहाँलाई नगद रु 2000 का लागि प्रश्न राख्दैछौँ। प्रश्न यस्तो छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? Option A May 7, option B May 13, option C May 17, option D May 21।
विश्व दूरसञ्चार तथा सूचना दिवस।
विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? 2000 का लागि तपाईँलाई यो प्रश्न हो।
लाइफ लाइन युज गर्छु।
लाइफ लाइन युज गर्न चाहनुहुन्छ, फोन अ फ्रेन्डको सुविधा लिन चाहनुहुन्छ, कसलाई फोन लगाउँ हामी?
भाइलाई।
भाइलाई।
हजुर।
तपाईँको आफ्नै भाइ के गर्नुहुन्छ,
हजुर। पढ्दैछ, ब्याचलर लेभल हो।
कुन लेभल? ओके, उहाँ बढी ट्यालेन्टेड हुनुहुन्छ जिकेमा?
हजुर, जिकेमा नलेज छ।
ओके,
हेलो।
रमेशजी, म कालिका मिडियाको स्टुडियोबाट बोल्दैछु। तपाईँको दाई रुपेश मैनाली हामीसँग यो खेल खेल्दै हुनुहुन्छ र 2000 को प्रश्नमा उहाँले तपाईँको सहारा लिन खोज्दै हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर, केही सुनेको छैन, अलिक क्लियर भन्नु।
हेलो।
हेलो।
विश्व दूरसञ्चार तथा सूचना दिवस कहिले मनाइन्छ?
हेलो।
हेलो, सुनिएको छैन?
हजुर हजुर हजुर, सुने।
सूचना दिवस कहिले मनाइन्छ? विश्व दूरसञ्चार विश्व दूरसञ्चार तथा सूचना दिवस, सूचना समाज दिवस कहिले मनाइन्छ?
सूचना दिवस।
मे 7, मे 13, मे 17, मे 21। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? मे 7, मे 13, मे 17, मे 21।
हेलो।
हेलो,
हजुर हजुर।
सुन्यो?
अप्सन भन्नु त।
मे 7, मे 13, मे 17, मे 21।
आउँदैन त्यहाँबाट, छोडिदिनुहोस्,
हेलो,
मे 7, मे 15, मे 21।
मे 13, मे 7, मे 17, मे 21।
मे 17।
स्योर हो?
यो त होइन, गेस गरेको।
फोन राखौँ अब रुपेशजी।
हस्।
उहाँले फेरि नि फोन गर्न भेट्छैन, उता राखौँ। रुपेशजी, तपाईँको भाइ
हजुर।
रमेश होइन उहाँको नाम?
हजुर।
रमेशजीले तपाईँलाई विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मे 17 पर्छ भनेर गाइड गर्नुभएको छ। 2000का लागि यो प्रश्न हो। के लाग्छ यहाँलाई, के गरौँ अब हामी?
म नि स्योर भएन।
तैपनि भाइले त एउटा निर्देशन त दिनुभयो नि,
हजुर।
के गरौँ? क्विट गर्नुभयो भने 1500 लिएर जान सक्नुहुन्छ, खेल्नुभयो भने 2000 आफ्नो साथमा छ, अझै अगाडि बढ्न पाइन्छ, अथवा जवाफ गलतै भए पनि 1500 त छँदैछ।
हजुर।
1 लाख जित्छु भनेको 1500मा खुम्चिने हो कि भन्ने डर लाग्यो।
अनि यो अलि मे 17 नै फिक्स।
मे 17लाई लक गरौँ है।
हजुर।
ल त कम्प्युटर मित्र, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मे 17मा पर्छ भन्ने हाम्रो रूपेशजीले दिनुभएको जवाफ सही छ या गलत छ, कृपया हामीलाई जानकारी उपलब्ध गराइदिनु होला। बिल्कुलै सही जवाफ। रूपेशजी 2000 त पाइसक्नुभयो त।
हजुर।
अब तपाईँलाई कतिको प्रश्न आउँछ थाहा छ?
थाहा छैन।
3000को।
3000।
अब 2500 होइन, सिधै 3000का लागि हामी तपाईँलाई प्रश्न राख्दैछौँ र प्रश्न यस्तो छ। सरकारले कहिलेसम्म निकृष्ट प्रकारका बाल श्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ? बाल श्रम उन्मूलनको लक्ष्य विक्रमसम्म 2078, विक्रमसम्म 2079, विक्रमसम्म 2080 या विक्रमसम्म 2081।
मैले सुनेको हो यो
सुन्नुभएको थियो?
निकृष्ट प्रकारको। अहिले 76 छ।
सामान्य हिसाबले भन्दा सरकारले बाल श्रम उन्मूलनको लक्ष्य लिएको छ।
निकृष्ट भनेको सब
निकृष्ट भनेको अति नै अप्ठ्यारो अवस्थाको बाल श्रम,
78,
बाल मजदुर भनौँ न, त्यसको उन्मूलन गर्ने लक्ष्य
78 होला
78 होला सायद है।
सायद। मलाई फिक्स गरौँ यसलाई।
के गरौँ हामी यसलाई फिक्स गरौँ।
हजुर।
तपाईँलाई यो प्रश्न 3000का लागि हो, पाँचौँ प्रश्न हो। तपाईँले 2078 भन्नुभएको छ।
हजुर।
हामी यसलाई लक गरेर हेर्दैछौँ। जवाफ बिल्कुलै गलत रहेको छ। अर्को रोज्नु परेको भए कुन रोज्नुहुन्थ्यो?
80,
अर्को,
81,
अनि त्यो पनि रहेनछ भने सही जवाफ चाहिँ त्यही थियो।
79।
रूपेशजी आइदिनु भयो, खेल खेलिदिनु भयो, नगद 2000 जितिसक्नु भएको छ। तपाईँलाई 2000 क्यास सँगसँगै कविलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट उपलब्ध गराएको टिकट हामी दिन चाहन्छौँ।
हस्, thank you.
Thank you so much. आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। नेपाली माटोको सुगन्ध बोकेको नेपाली पाराको मौलिक कार्यक्रम बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपति, जुन मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको छ। यो कार्यक्रमको आजको अङ्कका लागि निर्धारित समय करिब करिब सकिएको छ। कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई त्यही अनुसारले फिडब्याक पनि प्राप्त भइराखेका छन्। त्यसका लागि हार्दिक धन्यवाद छ। यो खेल खेल्न बाँकी विद्यार्थी भाइ बहिनीहरूले अरू थप तयारी गर्दै गर्नुहोला। आगामी अङ्कमा यहाँहरूको पालो पर्नेछ र यो टेक्निकल असिस्टका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल पनि आजको अङ्कबाट बिदा हुन्छु। हवस् त, नमस्कार। Title sponsor Meds International in association with Yamaha FZ.
Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malis Tel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas, Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.